कृष्ण भगवानले जब उता गएर कंसले आफ्नो बहिनी ज्वाइँलाई थुनिरहेको स्थानमा, देवकी र वसुदेवलाई थुनेको स्थानमा उहाँले जब देवकी र वसुदेवको आठौं गर्भको रूपमा जन्मिएका जे जति कृष्ण भगवानका चरित्रहरू छन् ती सम्पूर्ण दशम स्कन्धमा व्याख्यान गरिएको छ, बताइएको छ। र त्यो अवस्थामा कृष्ण भगवानले सानो जब गोकुलमा जन्मेर वृन्दावन अथवा मथुरामा हुर्केका कुराहरू जे जति उहाँका लीलाहरू छन् बाल्य अवस्थाका ती सम्पूर्ण र त्यो अवस्थामा बाल्य अवस्थामा उहाँले पुतनाको वध गरेका कुराहरू, शङ्कटाचूर्ण नाम गरिएको दैत्यको वध, तृणावर्त दैत्यको वध र त्यसै गरी गएर धेनुकासुरको वध, प्रलम्बासुरको वध र अनेकौं किसिमसँग यसरी वध गर्ने क्रममा कंसले अनेकौं किसिमसँग कृष्ण भगवानलाई दुःख दिइसकेपछि वृन्दावनमा गएर वृन्दावनमा सम्पूर्ण ब्रजवासीहरू गएर बसेका कुराहरू र वृन्दावनमा कृष्ण भगवानले गाई चराउने लीलाहरू गरेका जे जति कथाहरू छन् सम्पूर्ण दशम स्कन्धमा छन्। र दशम स्कन्धमा आएर कृष्ण भगवानले बलिरहेको आगोबाट, दावानलबाट सम्पूर्ण गोपाल गोपिनीहरू गाईहरूलाई रक्षा गरेका कथाहरू र त्यसै गरी कालिय नाम गरिएको नागलाई दमन गरेको कुराहरू र त्यसै गरी ब्राह्मणका पत्नीहरूले व्रत बसिरहेको स्थानमा तिनीहरूको व्रतलाई परिपूर्ण गराइदिएका कुराहरू, यज्ञ पत्नीहरूको उद्धार गरेका कुराहरू जे जति छन् ती सम्पूर्ण दशम स्कन्धमा व्याख्यान छ। र त्यसपछि देवराज इन्द्रको पूजा गर्ने वर्षको एक दिन ब्रजमा चलन रहेछ। त्यो अवस्थामा कृष्ण भगवानले देवराज इन्द्रको पूजा गर्नु पर्दैन भनिसकेपछि उता गोवर्धन पर्वतको गाईको पूजा गर्ने क्रममा देवराज इन्द्र रिसाएर पानी बर्साइसकेपछि कृष्ण भगवानले गोवर्धन पर्वतलाई धारणा गरेर छाता बनाएर सम्पूर्ण गोपाल गोपिनीहरूलाई रक्षा गरेका कुराहरू पनि दशम स्कन्धमा नै व्याख्यान छन्। र त्यसपछि गएर दशम स्कन्धमा नै उता गएर देवराज इन्द्रले भगवान कृष्णको स्तुति गरेको कुराहरू, ब्रह्माजीद्वारा कृष्ण भगवानको स्तुति गरेका कुराहरू जे जति छन् सम्पूर्ण दशम स्कन्धमा छन्। त्यसपछि दशम स्कन्धमा नै कृष्ण भगवानले शङ्खचूड नाम गरिएको दैत्यको वध, केशी नाम गरिएको दैत्यको वध र त्यसपछि गएर उता कंसको आज्ञा अनुसार अक्रूर आएर जब ब्रजमा आएर कृष्ण बलरामलाई बोलाइसकेपछि अक्रूरसँग कृष्ण बलराम जब मथुरा कंसको राजधानी गइसकेपछि त्यो स्थानमा जब उहाँले अनेकौं किसिमसँग जब कुब्जालाई उद्धार गरेको कुराहरू र त्यसपछि धोबीलाई वध गरेका कुराहरू लगायत गजमुष्टिक र चाणुक आदि गरिएका यी सम्पूर्ण दैत्यहरूलाई वध गर्ने क्रममा कंसलाई समेत वध गरेको कुरा पनि दशम स्कन्धमा नै व्याख्यान छ। र त्यसपछि कंसलाई वध गरिसकेपछि आफ्नो देवकी र वसुदेवको घरमा, माता पिताको घरमा गएर व्रतबन्धादि कर्महरू गरेका कुराहरू र 64 दिनमा उहाँले सान्दीपनी नाम गरिएको गुरुको घरमा गएर 64 विद्याहरू जे जति छन् पढ्नुपर्ने विद्याहरू कलाहरू सम्पूर्ण उहाँले 64 दिनमा पढेको जे जति अध्ययन गरेका कुराहरू छन् ती सम्पूर्ण दशम स्कन्धमा बताइएको छ। र त्यसपछि उहाँले दशम स्कन्धमा नै के बताइएको छ त भन्दा रुक्मिणीलाई हरण गरेका कुराहरू र त्यसपछि जरासन्ध महाराज जो हुनुहुन्छ जरासन्ध महाराजसँग युद्ध गरेका कुराहरू र त्यो अवस्थामा यी सम्पूर्ण दशम स्कन्धमा नै व्याख्यान गरिएको छ। र त्यसपछि उहाँले यसरी जब कृष्ण भगवानले गरेका जे जति चरित्रहरू छन् ती सम्पूर्ण बाल्य अवस्थादेखि लिएर अन्त्य अवस्थासम्म सम्पूर्ण कृष्ण भगवानका चरित्रहरू दशम स्कन्धमा व्याख्यान गरिएको छ भने एकादश स्कन्धमा आएर जब उहाँको के व्याख्यान छ त भन्दा एकादश स्कन्धमा जब कृष्ण भगवानले अब सम्पूर्ण पृथ्वीको भूभारलाई हरण गरिसकेपछि अब आफू पनि मृत्युमा परिणत हुनुपर्दछ, किनकि मानिस जन्मिसकेपछि मर्नु पर्दछ भन्ने कुराहरू देखाउनको लागि साक्षात् उद्धवलाई सम्पूर्ण कृष्ण भगवानले ज्ञानहरू भागवतको ज्ञान दिएका जे जति कथाहरू छन् ती सम्पूर्ण एकादश स्कन्धमा बताइएको छ। र त्यसपछि गएर अन्त्य अवस्थामा कृष्ण भगवानले ब्राह्मणहरूद्वारा श्राप पार्न लागिसकेपछि त्यही ब्राह्मणहरूको श्रापद्वारा सम्पूर्ण यदुवंशको संहार भएका कथाहरू जे जति छन् सम्पूर्ण एकादश स्कन्धमा व्याख्यान भएको छ। र त्यो अवस्थामा एकादश स्कन्धमा नै साक्षात् कृष्ण भगवान स्वधाम गएका कुराहरू अथवा उहाँको मृत्युमा परिणत भएको कुराहरू सम्पूर्ण एकादश स्कन्धमा व्याख्यान गरिएको छ। भने द्वादश स्कन्धमा आएर साक्षात् जब महाराज परीक्षितको स्वर्गारोहण अथवा महाराज परीक्षितको पनि 7 दिनको आयुर्वेद सिद्धिसकेपछि उहाँको स्वर्गारोहण भएका कथाहरू र त्यसपछि गएर मृकण्डु पुत्र मार्कण्डेय ऋषिले साक्षात् ब्रह्म विष्णु महेश्वर परमात्मा परमेश्वरको दर्शन पाएका भगवान विष्णुको लीला अथवा उहाँले प्रलय हेरेको कथाहरू जे जति छन् द्वादश स्कन्धमा बताइएको छ। र अनेकौं किसिमका पुराणहरू, उपपुराणहरू, महापुराणहरू जे जति छन् ती सम्पूर्ण उपपुराण महापुराणहरू यी सम्पूर्ण 18 पुराणहरूको बारेमा पनि द्वादश स्कन्धमा नै बताइएको छ। भने यो अवस्थामा जसले श्रीमद् भागवत महापुराण श्रवण गर्दछ, एक श्लोक आधा श्लोक जति भए तापनि भने त्यस्ता प्राणीहरूको मुक्ति प्राप्त हुन्छ भन्ने कुराहरू पनि द्वादश स्कन्धमा नै व्याख्यान गरिएको छ। यो श्रीमद् भागवत महापुराण कस्तो छ त भन्दाखेरि सर्व वेदान्त सारम्भी श्रीमद् भागवत मिश्यति भनेको छ। सम्पूर्ण वेदहरूको सार, उपवेदहरूको सार, पुराणहरूको सार, महापुराणहरूको सार सम्पूर्ण यो श्रीमद् भागवतमा राखिएको छ, बताइएको छ। अनेकौं किसिमका जब काशीहरूमा गंगाहरूमा गएर जे जति स्नान गरेका, दानहरू गरेका, जलाञ्जलीहरू गरेका, पितृहरूलाई पिण्डदानहरू गरेका, जे जति फलहरू प्राप्त हुन्छ त्यही फल श्रीमद् भागवत श्रवण गर्नाले प्राप्त हुन्छ र मुक्ति पनि श्रीमद् भागवत श्रवण गर्नाले प्राप्त हुन्छ। वैष्णवाणां यथा शम्भु पुराणानामिदं तथा भनिएको छ। अनेकौं किसिमहरूका पुराणहरूमा सर्वश्रेष्ठ श्रीमद् भागवत मानिएको छ, किनकि सम्पूर्ण पुराणहरूको सार भागवतमा भएको कारणले गर्दा भागवतलाई सर्वश्रेष्ठ मानिन्छ। क्षेत्राणां च सर्वेषां यथा काशी अनुत्तमं भनिएको छ। अनेकौं किसिमका क्षेत्रहरूमध्येमा सर्वश्रेष्ठ काशीलाई मानिन्छ भने अनेकौं किसिमका शास्त्रहरूमा श्रीमद् भागवतलाई सर्वश्रेष्ठ मानिन्छ। तथा पुराण भ्रातारं श्रीमद् भागवतम जुजा भनिएको छ। श्रीमद् भागवत यसरी सर्वश्रेष्ठ मानिएको छ। यो श्रीमद् भागवत कसरी निर्माण भयो त भन्दाखेरि सर्वप्रथम विष्णु भगवानले श्रीमद् भागवतको निर्माण गरिबक्स्यो। त्यसपछि गएर विष्णु भगवानले ब्रह्माजीलाई विष्णुको रूपमा दिइबक्स्यो। त्यसपछि ब्रह्माजीले सनक, सनन्दन, सनातन, सनत कुमारलाई जब विष्णु भगवानकै रूपमा उहाँहरूको जन्म भयो, उहाँहरूले श्रवण गरिबक्स्यो। फेरि नारदको पनि विष्णुकै रूपमा जन्म भयो, नारदले पनि श्रवण गरिबक्स्यो। र त्यसपछि गएर उता वेदव्यासको जन्म भयो। वेदव्यासको जन्म भइसकेपछि वेदव्यास पनि के बताइएको छ त भन्दा व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्मविदै वासिष्ठाय नमो नमः भनिएको छ। वेदव्यास पनि जब विष्णु भगवानकै रूपमा वेदव्यासको जन्म भयो, वेदव्यासको जन्म भइसकेपछि जब वेदव्यासले श्रीमद् भागवतको निर्माण गरिबक्स्यो, उहाँले श्रीमद् भागवतको रचना गरिबक्स्यो। र त्यो अवस्थामा यो श्रीमद् भागवत महापुराण सर्वश्रेष्ठ मानिएको छ। यो श्रीमद् भागवत महापुराण भन्दा अन्य शास्त्र सर्वश्रेष्ठ कुनै पनि छैन भनिकन बताइएको छ। नमस्तस्मै भगवते वासुदेवाय साक्षिणी भनिएको छ। यो वासुदेव भगवानको साक्षात्कार स्वरूप भएको यो श्रीमद् भागवत मानिन्छ। यैदं कृतया कस्मै व्यासक्षी मुमुक्षय भनिएको छ। साक्षात् व्यासजीले के बताइएको छ त भन्दा यो श्रीमद् भागवत महापुराण कृष्ण भगवानको अंश हो। कृष्ण भगवानले पनि एका स्कन्धमा उद्धवलाई बताइबक्सेको छ कि हे उद्धव, अब म स्वधाम गइसकेपछि उद्धवले सोद्धाखेरि श्री हजुर कहाँ गएर बसिबक्सन्छ कलियुगमा भनेर उद्धवले सोद्धा कृष्ण भगवानले उद्धवलाई बताइबक्सेको थियो कि हे उद्धव, अब म कलियुगमा श्रीमद् भागवतको अक्षर अक्षरमा जब म आएर बसेको हुन्छु, त्यसकारण जसले श्रीमद् भागवत श्रवण गर्दछन्, सुन्दछन् भने त्यो अवस्थामा तिनीहरूको मुक्ति पनि प्राप्त हुन्छ भनिकन साक्षात् कृष्ण भगवानले उद्धवलाई बताइबक्सेको थियो भने यो श्रीमद् भागवत महापुराण के बताइएको छ त भन्दा जन्म जन्मान्तरको ठुलो पुण्यले मात्र श्रीमद् भागवत श्रवण गर्न पाइन्छ, सुन्न पाइन्छ भनिकन बताइएको छ। जब फेरि मानिस भएर जन्मिसकेपछि एकचोटि अथवा एक श्लोक आधा श्लोक जति भए तापनि श्रीमद् भागवतको श्लोकहरू आफ्नो कानमा परेको छैन भने त्यस्ता मानिसलाई मानिस पनि भनिकन यो शास्त्रले बताएको छैन, तिनीहरूलाई पशु समान मानिएको छ। संसार सर्वदोयष्टो विष्णुराच मुमुच्चव्य भनिएको छ। जसले यो श्रीमद् भागवत श्रवण गरेको छ भने त्यसले संसार सागरबाट पार तर्छ भनिकन बताइएको छ। भवे भवे यथाभक्ति पादयोस्तव जायते तथा पुरुष देवेश्च नाथस्तम यत प्रभु भनिएको छ। यो साक्षात्कार स्वरूप भइबक्सेको कृष्ण भगवानको अंश, विष्णु भगवानको अंश स्वरूप भएको यो श्रीमद् भागवत महापुराण जसले श्रवण गर्दछन् भने तिनीहरूको अवश्य पनि मुक्ति प्राप्त हुन्छ। नाम संकीर्तनम यस्य सर्व पाप हरो हरि के बताइएको छ भन्दा जसले भगवानको नाम मात्रलाई संकीर्तन गर्दछन्, भगवानको नामलाई उच्चारण गर्दछन्, स्मरण गर्दछन्, सम्झिन्छन् भने पनि त्यस्ता प्राणीहरूको पनि मुक्ति प्राप्त हुन्छ भनिकन यो भागवतमा व्याख्यान गरिएको छ, बताइएको छ। त्यसकारण यो श्रीमद् भागवत महापुराण जसले श्रवण गर्दछन् भने तिनीहरूको पनि अवश्य मुक्ति प्राप्त हुन्छ भनिकन यहाँ बताइएको छ। साक्षात् वेद व्यासद्वारा रचना गरिबक्सेको, साक्षात् शुकदेव स्वामीले महाराज परीक्षितलाई सुनाइबक्सेको, त्यसै गरी सुख नाम गरिएका पौराणिक ऋषिले शौनक आदि नाम गरिएका 88,000 ऋषिहरूलाई नैमिषारण्य क्षेत्रमा बताइबक्सेको यो श्रीमद् भागवत महापुराण हामीले पनि यहाँ खेचरनाथ दुलालको घरमा उहाँका पितृहरूको जब उन्नति प्राप्त होस्, त्यो अवस्थामा पितृहरू यदि कुनै बीच बाटोमा अल्मलिरहेका छन्, प्रेत योनिमा गएका छन् भने ती सम्पूर्णको मुक्ति प्राप्त होस् भनेर हामीहरूले पनि जब 7 दिनको लागि भनिकन यो श्रीमद् भागवत के त भन्दा जब 100 वर्षसम्म पनि नसिद्धिने अथवा मानिस जन्मेदेखि अन्त्य अवस्थासम्म अध्ययन गरेर पनि नसिद्धिने यो श्रीमद् भागवतका श्लोकहरू यहाँ पनि के भयो त भन्दा साक्षात व्यासजीद्वारा रचना गरिबक्सेको, सुखदेव स्वामीद्वारा महाराज परीक्षितलाई श्रवण गराइबक्सेको, सुख नाम गरिएका पौराणिक ऋषिद्वारा शौनकादि नाम गरिएका 88,000 ऋषिहरूलाई विस्तार गरिबक्सेको श्रीमद् भागवत महापुराण हामीहरूले पनि यहाँ खेचरनाथ दुलालको जब पितृहरूको उन्नति प्राप्त होस्, उहाँको पनि मुक्ति प्राप्त होस्, यो संसारमा जन्मनु मर्नु नपरोस् र त्यसपछि गएर यो सम्पूर्ण संसार चक्रबाट मुक्ति प्राप्त होस् भन्नको लागि हामीहरूले पनि जे जति जब हामीहरूको जे जति आफूले जाने अनुसार अथवा साक्षात परमात्मा परमेश्वर उहाँको इच्छा अनुसार जे जति हामीहरूलाई उहाँले वचन दिवक्स्यो, वाणी दिवक्स्यो, साक्षात भागवत धर्म अनुसार विष्णु भगवानले जे जति हामीलाई जब दिवक्स्यो त्यही अनुसार हामीले पनि के गर्यौँ त भन्दा यहाँ यथादीपम यथामति यथामति भागवत धर्मलाई जब 7 दिनको लागि भनिकन 7 दिनसम्म सप्ताहको रूपमा यथामति विस्तार गर्यौँ। हरे नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
अब हामी यहाँ बसेर तिल चढाउँछौँ। सम्पूर्ण पानी यहाँ आएर तिल चढाउन भ्याइँदैन, दुईटा दुरा लिनु या कागज कुनै केही लिनु है।
अव्यय पुरुष साक्षी क्षेत्र क्षर एव च योग योग वेदन्यता प्रधान पुरुषेश्वर नरसिंह वपु श्रीमन केशव पुरुषोत्तम सर्व सर्व शिवस्थान निधनो दाता विधाता धातुरुत्तम अप्रतिव ऋषिकेश पद्मनाभो सुरवर पुण्य प्रभु विश्वकर्मा महति त्वष्टान प्राणव प्राणो ज्येष्ठ श्रेष्ठ प्रजापति हिरण्यगर्भो भूगर्भो माधवो मधुसूदन सर्वेश्वर सिद्ध सिद्धि सर्वाधिरच्युत वृषाक प्रियमेत्यात्मकाक्ष्यो वृषकर्मा वृषाकृति क्रोधो बहुसुरो बहुरूपेश योनि शुचिस्रवा अमृत शाश्वत श्राणु वरारोहो मातपा सर्वग सर्वविद्वानो विश्वस्य श्रेणो जनार्दन सुराध्यक्षो धर्माध्यक्ष कृतात्कृत चतुरात्मा चतुर्व्यूह चतुर्दक्ष चतुर्भुज राजेशो भोजन वृत्ता सहिष्णु जगदादि जरांशु प्रभोग शुचिरुचितम अनिन्द्र सग्रह सक्रु कृतात्मा नियमो यमः सत्कार्थ सत्कृति साधु जाओ नारायण नर संकेतो प्रयत्न विशिष्ट विशिष्ट कृत सूची सिद्धार्थ सिद्ध संकल्प सिद्धि जागा सुभुजो दुर्धनो बागि महेन्द्रो वसुदो वसु दैकरूपो बृहद्रव सिद्धि विष्टप्रति धृतिः हराय नमः। अमृत संभवान मितासन उद्धव क्षोभणो देव श्रीकर्म परमेश्वर कारण कारण कर्ता विकर्ता गौणो गुहा व्यवसाय व्यवस्थान संस्थान स्थापन नवध्रुव परद्वि परमस्पर्श तुष्ट पुष्टि सुवेषण रामो विरामो विराजो मार्गो नेयो नयो नय वीरशक्ति मचम श्रेष्ठो धर्मो धर्म विदुतम श्रावण स्नानो प्रणामं प्रयबीजमं न्यायम अर्थो अर्थो नर्थो महाकोशो महाभोगो महाधन अनि विलोकात्मा सर्वज्ञ ज्ञानमुत्तमं सव्रत सुमुख सुष्म सुघोष सुखद सुयद मनुहरू जित क्रोध वीरबाहु आयुधः आदित्य ज्योतिरादित्य सहिष्णु गति सप्तम सुगन्धा खड्ग परशु दारुणो द्रविण प्रण देवीस्पेक्ष शिवश्रीवासो वाक्पची रैनो निज त्रिसमा सागम सम निर्वाण वेशजमेशके सन्यासोपता वृषभाक्षो वृषा प्रिय अनिर्वर्ति निवेतात्मा संक्षेत्र क्षेमकृति शिव श्रीवत्स श्री उन्मेष श्रीधीर श्रीविदा भव श्रीधर श्रीकर श्रेय श्रीमान लोक श्रेयाश्रचन स्वच्छ स्वच्छ सदानन्दो नन्दी ज्योति गणेश्वर विजितात्मा विधेयात्मा हराय नम कालनेमि कालनेमि मिनानि काल काल ब्रह्मणो ब्रह्मकृत ब्रह्मा ब्रह्म ब्रह्म विवर्धन ब्रह्म विद ब्राह्मणो रग महाक्रतु महायज्व महायज्ञो महाभिस्तम्भस्तव प्रिय स्तोत्रं श्रुति श्रोता रणप्रिय पुनः पूर्ण वासुदेव वसुर्वसुमनार्य सद्गते सद्कृति सद्गा सते भूति सते परायण सुनि नलो नलः दर्पहा दर्पयो दग्धि दुर्धरोधा पराजित विश्व धन्य सत्यमेका धराधर तेजो वृषि धृतिधर सर्वशस्त्र विरदाम्बर प्रण अदुतस्थोधृत स्वास्थ्य प्राग्वंशो वंशवरिधन भारत भूते कथितो योगी।
योगी सर्वकामद आश्रम श्रम क्षम सुवर्ण वायुवाहनो धनुर्धरो सत्वा वाच सात्यकी सत्य सत्य धर्म परायण अभिप्राय प्रियायो प्रिय कृतक्ष दक्षिण क्षेताम्बर विद्रतम दिव्यप्रीत पुण्यश्रवण कीर्तन उतरणो दृश्यक्रिया पुण्य दुःस्वप्न नाशन वीर रक्षण स्तन्धो जीवन स्मरव्यस्थित सुवीरो रुचिताङ्गन जननो जन्म जन्मादि भीमो भीम परा प्रण युधः। ल हात जोडिरहनु। सहस्रं वासुदेवस्य नाम्नाम् एतत् प्रकीर्तयेत् यस्य प्राप्नोति विपुलं ज्ञाति प्राधान्यमेव च अचलं श्रेयमाप्नोति श्रेय प्राप्नोति यनुत पुराण पुरुषोत्तमाय नमो नमः। हजुर, अब यतै आएर आफै चढाउनु। हजुर, लाइनमा आउने चढाउनु हजुर, होइन आफै आएर चढाउनु न।
एकै ठाउँ चढायो भने चाहिँ सबै चढाउनु पाउँछ।
पर्दैन, एकै ठाउँ चढाउनु, एकै ठाउँ रहेर। अब आमाको व्रत सम्बन्धी काम गराइदिनु। अब आमाको व्रतको काम गराइदिनु।
हे कृष्ण बंसी बजाइदेऊ, पापी मनमा भक्ति जगाइदेऊ। के गरे मोहबाट मुक्तिमा पाऊ, के गरे मोहबाट मुक्तिमा पाऊ। लौ न राम कृपा गरी विधि बताऊ, लौ न राम कृपा गरी विधि बताऊ। हे कृष्ण बंसी बजाइदेऊ, पापी मनमा भक्ति जगाइदेऊ। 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 पापी मनमा भक्ति जगाइदेऊ, पापी मनमा भक्ति जगाइदेऊ। धेरैचोटि नाम जपे तर ढङ्गै पुगेन, ध्यान गर्न मन लाग्छ विधि पुगेन। जपौँ कसरी प्रभु ध्यान गरौँ कसरी, जपौँ कसरी प्रभु ध्यान गरौँ कसरी। धेरैचोटि नाम जपे तर ढङ्गै पुगेन, ध्यान गर्न मन लाग्छ विधि पुगेन। जपौँ कसरी प्रभु ध्यान गरौँ कसरी, जपौँ कसरी प्रभु ध्यान गरौँ कसरी। प्रभुको महिमा गाउनै जानिन, आत्मा हो ईश्वर जान्दै जानिन। प्रभुको महिमा गाउनै जानिन, आत्मा हो ईश्वर जान्दै जानिन। किन हो मन यो डुल्छ यसरी, नभमा उडेको पन्छी जसरी। जपौँ कसरी प्रभु ध्यान गरौँ कसरी, ध्यान कसरी प्रभु ध्यान गरौँ कसरी। सारा तीर्थ घुमिसके दर्शन पाइन, जति यत्न गर्दा पनि शान्ति पाइन। सारा तीर्थ घुमिसके दर्शन पाइन, जति यत्न गर्दा पनि शान्ति पाइन। जीवन नाउ यो डुब्दैछ सागरमा, उतार प्रभु लौ।
धर्म जपौँ कसरी प्रभु ध्यान गरौँ कसरी, जपौँ कसरी प्रभु ध्यान गरौँ कसरी। जीवन यो हाम्रो अन्न पानीको, ठेगाना केही छैन अस्थायी जानेको। जीवन यो हाम्रो अन्न पानीको, ठेगाना केही छैन अस्थायी जानेको। तिमी नै हौ प्रभु हाम्रो सहारा, तिम्रो नै भर पर्यो गर्छौ जे गर। जपौँ कसरी प्रभु ध्यान गरौँ कसरी, जपौँ कसरी प्रभु ध्यान गरौँ कसरी। धेरैचोटि नाम जपे तर ध्यान नै पुगेन, ध्यान गर्न मन लाग्छ फेरि पुगेन। जपौँ कसरी प्रभु ध्यान गरौँ कसरी, जपौँ कसरी प्रभु ध्यान गरौँ कसरी, जपौँ कसरी प्रभु ध्यान गरौँ कसरी। मुरली बजाई मोहनी लगाई गोपिनी नचाउने, मुरली बजाई मोहनी लगाई गोपिनी नचाउने, दुष्टको नाश गरेर फेरि साधुलाई बचाउने।
स्टार्टिङमा
जपौला भवसागर तरौला, तिम्रै नाम जपौला भवसागर तरौला।
म त तिम्रो फ्यान भइसकेँ, अटोग्राफ है भाइ, अहिले अटोग्राफ है।
धर्ममा लाग्ने आफन्त हुन्छ गीताले भन्दछ, धर्ममा लाग्ने आफन्त हुन्छ गीताले भन्दछ। कर्ममा लाग्नु जीवन धान्नु यो पनि भन्दछ। तिम्रै नाम जपौला भवसागर तरौला, तिम्रै नाम जपौला भवसागर तरौला। धर्ममा लाग्ने आफन्त हुन्छ गीताले भन्दछ, धर्ममा लाग्ने आफन्त हुन्छ गीताले भन्दछ। कर्ममा लाग्नु जीवन धान्नु यो पनि भन्दछ। तिम्रै नाम जपौला भवसागर तरौला, तिम्रै नाम जपौला भवसागर तरौला। गीताको ज्ञान यो कुरा जान पाप जन्म हुँदैन, गीताको ज्ञान यो कुरा जान पाप जन्म हुँदैन। आत्मालाई भए वचनलाई बलि हुँदैन। तिम्रै नाम जपौला भवसागर तरौला, तिम्रै नाम जपौला भवसागर तरौला। ज्ञान यो कुरा जान पाप जन्म हुँदैन, गीताको ज्ञान यो कुरा जान पाप जन्म हुँदैन। आत्मालाई भए वचनलाई बलि हुँदैन। तिम्रै नाम जपौला भवसागर तरौला, तिम्रै नाम जपौला भवसागर तरौला। गीताको ज्ञाता विश्वविधाता भजले हो तिम्रै नाम, गीताको ज्ञाता विश्वविधाता भजले हो तिम्रै नाम। लाएर भक्ति गरेर भक्ति आउने हो तिम्रै नाम, तिम्रै नाम जपौला भवसागर।
भगवानको, श्रीमद् भागवत महापुराणको, लक्ष्मी नारायण भगवानको, मौनेश्वर भगवानको, सेतुबन्ध रामेश्वर भगवानको, गौतमेश्वर भगवानको, सकल प्राणी मात्रको। गंगाको जाला चढाउने थिए, गंगाको जाला चढाउने थिए, त्यो पनि माछाको जुठो छ, त्यो पनि माछाको जुठो। मैले के भगवान हो चढाउ, मैले के भगवान हो चढाउ, मैले के भगवान हो चढाउ, मैले के भगवान। श्रीमद् भागवत महापुराणको कृष्ण सखी बाँसुरी बजाऊ, कृष्ण सखी बाँसुरी बजाऊ, तिमीलाई भेट्ने मूल बाटो देखाऊ, तिमीलाई भेट्ने मूल बाटो देखाऊ। दिन रात कति बित्यो तिम्रो बाटो हेरी, दिन रात कति बित्यो तिम्रो बाटो हेरी, कसो गरी बुझाउने यो मनलाई फेरि, कसो गरी बुझाउने यो मनलाई फेरि। चतुर्बाहु चतुर्बाहु हे कृष्ण हरि, चतुर्बाहु हे कृष्ण हरि, मैले चित्त बुझाउने के, मैले चित्त बुझाउने के। कृष्ण सखी, कृष्ण सखी बाँसुरी बजाऊ, कृष्ण सखी बाँसुरी बजाऊ, तिमीलाई भेट्ने मूल बाटो देखाऊ, तिमीलाई भेट्ने मूल बाटो देखाऊ। सँगै खायौँ सँगै खेल्यौँ सधैँ प्रभु साथ, सँगै खायौँ सँगै खेल्यौँ सधैँ प्रभु साथ, जप्छु नाम हजुरको सम्झिदिन रात, जप्छु नाम हजुरको सम्झिदिन रात। छोडी नजाऊ, छोडी नजाऊ हे कृष्ण पियारा, छोडी नजाऊ हे कृष्ण पियारा, तिमीलाई सम्झी आँसुका नौला, तिमीलाई सम्झी आँसुका नौला। कृष्ण सखी, कृष्ण सखी बाँसुरी बजाऊ, कृष्ण सखी बाँसुरी बजाऊ,